जय मसीह। आज मंगलबार मार्च 17 तारिक चैत्र 3 गते। आजको शीर्षक रहेको छ, अहिले नरोकिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, नास्तिकवाद भनेको जीवनमा कुनै अन्तर्निहित अर्थ, मूल्य वा उद्देश्य छैन भन्ने विश्वास हो। वस्तुगत नैतिक सत्यता विगतको अनावश्यक अवशेष मात्र हो भन्ने धारणा, भोलि मर्ने नै हो भने आज खाउँ, पियौं र रमाउँ भन्ने सोच नै नास्तिकवाद हो। आजकल यस्ता विचारहरू व्यापक रूपमा फैलिरहेका छन्। तपाईलाई के लाग्छ, यसले आजको समाजमा कतिको राम्रो परिणाम दिएको छ? निश्चय नै तपाईले नोआको बारेमा सुन्नु भएको छ। समुद्रबाट धेरै टाढा बसेर विशाल जहाज बनाउने त्यो अनौठो व्यक्तिको बारेमा। त्यो जहाज अत्यन्त ठुलो थियो, आधुनिक मालवाहक जहाज जत्तिकै ठुलो। अनि किन त्यो जहाज? किनभने परमेश्वरले भन्नुभयो। उनी नास्तिकतावादी भ्रष्ट समाजले घेरिएका थिए। त्यहाँ सामाजिक पतन, हिंसा, अन्याय र शोषण चारैतिर फैलिएको थियो। किन नफैलियोस् त? किनकि त्यस समयका मानिसहरूले आखिरीमा कुनै पनि कुराको केही पनि अर्थ छैन भन्ने विश्वासका कारणले यी सबै भएको होइन र? उत्पत्ति 6:13, 14 र 22 पदमा यसो लेखिएको छ, त्यसपछि परमेश्वरले नोआलाई भन्नुभयो, मानिसहरूले पृथ्वीलाई क्रोध र हिंसाले भरिदिएका छन्, त्यसैले म सबै जीवित प्राणीहरूलाई नाश गर्नेछु। म तिनीहरूलाई पृथ्वीबाट हटाउनेछु। तिमी गोपेरको काठ प्रयोग गरेर आफ्नो लागि एउटा जहाज बनाऊ। जहाजभित्र कोठाहरू बनाऊ र त्यसलाई भित्र र बाहिर दुवैतिर अलकत्राले लेप लगाऊ। नोआले परमेश्वरले आज्ञा गर्नुभएको सबै कुरा पूरा गरे। परमेश्वरले आज्ञा गर्नुभएको सबै कुरा पूरा गर्न, आफू वरिपरि फैलिएको दुष्टताको बीचमै त्यो विशाल जहाज निर्माण गर्न नोआलाई दशकौं लाग्यो। उनले कति विरोध सहनु पर्यो होला, कल्पना गर्न सक्नुहुन्छ? तर नोआले प्रत्येक शंका गर्ने र घृणा गर्ने व्यक्तिलाई आफूलाई स्पष्ट पार्न रोकेनन्। उनी निरन्तर जहाज निर्माण गरिरहे अनि वर्षाले नै सत्य प्रमाणित गर्यो। हेर्नुहोस्, असल काम गर्दा, परमेश्वरको आदर गर्दा, येशूलाई पछ्याउँदा मानिसहरूले तपाईको विरोध अवश्य गर्नेछन्, किनकि उनीहरूका नजरमा तपाई नोआ जस्तै कुनै मानसिक सन्तुलन बिग्रिएको व्यक्ति मात्र हुनुहुन्छ। प्रिय मित्रहरू, जति समय लागे पनि असल काम गरिरहनुहोस्, परमेश्वरको आदर गरिरहनुहोस्, येशूलाई पछ्याइरहनुहोस्। बाँकी कुरा उहाँकै हातमा छोडिदिनुहोस् ताकि सबै कुरा भलाइमा छिटै परिणत हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।